गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोबाट नमन टक्राउन चाहन्छु र म 2025 को हार्दिक हार्दिक मंगलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागुलले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। म सन् 2025 का लागि शनिको प्रभाव कर्कट राशिलाई कस्तो रहन्छ र कर्कट राशिलाई रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू यसका विषयमा कस्तो रहेको छ र शनिले कस्तो फल दिन्छन् यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु र नयाँ साल 2025 को तपाईहरूलाई हार्दिक मंगलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना। सदा उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै म आज सन् 2025 र 2082 साल को म शनिको प्रभाव, शनिको गोचरले तपाईलाई जति पनि कर्कट राशि हुनुहुन्छ उहाँहरूको जीवनमा कस्तो लाभ उन्नति रहेको छ। शनिदेव अहिले कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ र तपाईको लागि शनि 2025 22 फरवरीबाट शनि अस्त रहनेछन्। 29 मार्च रातिको 10 बजेर 7 मिनटमा मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र शनि चाहिँ तपाईको लागि अस्त अवस्थामा मीन राशिमा प्रवेश गर्नुहुनेछ र 31 मार्च 2025 को उदय हुनेछन् र यसले तपाईको जीवनलाई के कस्तो फल राम्रो नराम्रो दिन्छ यसका बारेमा सम्पूर्ण जानकारी लिएको छु। तपाईले चिना टिप्पण कुण्डलीहरू बनाउनु परेमा, देखाउनु परेमा, अन्य केही जानकारी लिनु परेमा हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सोध्न सक्नुहुन्छ। आउनुस् कर्कट राशिको बारेमा भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्स्क्राइब गरेर अगाडि बढ्नुहोला। शनिको गोचर 2025 का लागि तपाईको 7औं र 8औं स्थान मकर र कुम्भ राशिको मालिक भएर वर्तमान गोचर तपाईको नवौं भाग्य भावमा गोचर गरिरहेका छन्। शनिको प्रभाव अब तपाईको जब मीन राशिमा प्रवेश गर्छन् तपाईका केही कामहरूमा सुरुवातमा अहिले बाधा आए पनि 29 मार्चबाट 2:30 दशाबाट तपाईले जीवनमा मुक्ति पाउँदै हुनुहुन्छ। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, सफलता प्राप्ति हुनेछ, देश विदेशको भ्रमण हुनेछ, ठूलो ठूलो लाभहरू हुनेछ, बाधाहरू हटेर जानेछन्, गर्न खोजेका कामहरू सफल भएर जानेछन्, व्यापार र व्यवसायको सिलसिलामा गरिएको यात्रा लाभदायक हुनेछ, तपाईको जीवनसाथीको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण रहनेछ, एकार्काप्रतिको लामो दूरीको यात्राहरू हुन सक्ने देखिन्छ, एकार्काप्रतिको समय बिताउन पाउँदा आफूलाई आनन्द प्राप्ति हुनेछ, प्रेम विवाह, उच्च शिक्षा, विदेश भ्रमण, नयाँ व्यापार, नयाँ कुनै कार बाइकहरू जोडिने, सन्तानको तर्फबाट गर्वको महसुस हुने, परिपक्वताका साथसाथ अगाडि बढ्ने, मिठो बोली, आपसी समझदार, लामो अवसरहरू तपाईका लागि, अचानक कुनै अवधिबाट रोकिएका कार्यहरूमा सफलता, अचानक धन प्राप्ति, यदि पैसा कतै फसिएको थियो, अड्किएको थियो भने त्यो पैसाहरू प्राप्ति हुने, चल अचल सम्पत्ति र पैतृक सम्पत्ति प्राप्ति हुने, मन प्रसन्नताका खुसीका लागि अत्यन्त उत्तम छ। तपाईको जुलाईदेखि नोभेम्बरसम्ममा अलिकति समाधानी अपनाउनु पर्छ। स्वास्थ्यमा अलिकति समस्या आउन सक्छन्। स्वास्थ्यमा विशेष गरेर माता पिताको स्वास्थ्यलाई पनि प्रभाव पार्न सक्छ। खानपिनमा अलिकति केयर गर्नुपर्छ र आफूले पनि यदि खानपिनमा होसियार भइएन भने विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू नआउलान् भन्न सकिँदैन। शनिका कारणले गर्दा शनिको 11औं, तेस्रो र षष्ठौं घरमा पूर्ण दृष्टि रहनेछ। त्यस कारणले गर्दाखेरि आय आर्जनका मार्गहरू अलिकति होसियारीसँग सम्बन्धित गर्नुहोला। तपाईलाई लटरी लाग्ने, भाग्यचिट्टा, पैतृक सम्पत्ति उदय हुने योगहरू छन् र सोच्दै नसोचेका चमत्कारहरू हुन सक्ने देखिन्छन्। विरोधीहरूमाथि विजय प्राप्ति हुनेछ, मुद्दा मामिलामा विजय प्राप्ति हुनेछ। जीवनमा अचानक आर्थिक लाभहरू तपाईलाई शेयर बजार, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी आर्थिक लाभहरूका योगहरू छन्। स्वास्थ्यले अलिकति तपाईको नसताउला भन्न सकिँदैन। त्यसकारणले कुनै पनि स्वास्थ्यमा समस्या देखे तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला र शनिबारको दिनमा कालो दाल दान गर्नुहोला। यसो गर्दाखेरि जीवनमा अत्यन्त सफलताहरू, उन्नतिहरू, प्रगतिहरू भइरहनेछन् भनेर कर्कट राशिलाई देखिन्छ। कर्कट राशि 2025 को भविष्यवाणी हेर्दा तपाईको लागि जति पनि प्रमुख समस्याहरू छन् अब त्यसबाट राहत प्राप्ति गर्दै हुनुहुन्छ। पहिलेको समस्याबाट मुक्ति पाउँदै हुनुहुन्छ। आफूभित्र एउटा जोस, जागर, हिम्मत, ऊर्जाहरू विशेष गरेर प्राप्त गर्न सक्नुहुन्छ। मार्च महिनापछि जब शनिको अढैया हट्छ तपाईले विभिन्न मार्गदर्शनहरू प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुन्छ। अझै उन्नति र प्रगति, समस्याका हलहरू भएर जानेछन्। राहतको सास फेर्नुहुनेछ। शनिको बन्धन र जेलबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। ठुल्ठुला नाफाहरू कमाउने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। घर, गणेरी, जग्गा जमिन, विदेशमा आफ्नो जन्मस्थानबाट टाढा बसोबासहरू गर्नेहरूका लागि सकारात्मक नतिजा, उच्च शिक्षा, IT, engineer, doctor पढ्नेहरू आर्थिक मामिलामा अलिकति होसियार भएर अगाडि बढ्नुहोला। विवेक को राम्रो प्रयोग गर्नुहोला बलभन्दा।
र जब राहु केतुको पनि ग्रह परिवर्तन हुनेछ त्यसमा अप्रियसित समस्याहरूबाट हल हुनेछन् र प्रेम, विवाह, दाम्पत्य जीवनका लागि आवश्यकता अत्यन्त राम्रो छ र सोचेभन्दा राम्रो, धनको क्षेत्रमा पनि निरन्तर राम्रो योगहरू, खुसी, सुख, शान्ति, समृद्धिका योगहरू निरन्तर देखिएका छन्। 2025 को लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ कर्कट राशिको भविष्यलाई हेर्ने हो भने 2025 यहाँ जे सोचे त्यो पूर्ण हुने एउटा हिसाबले देखिन्छ र शनिको साढे अढाइयाको दशाबाट पनि मुक्ति प्राप्त गर्दै गर्दा यो वर्ष तपाईको लागि अत्यन्त राम्रो प्रतिफल परिणाम रहने र अत्यन्त फलदायक वर्ष रहेको छ। शनि तपाईको लागि अढैयाबाट मुक्ति हुँदै गर्दा र अप्रेल 2025 बाट कर्कट राशि मंगलको गोचर, पदोन्नतिको सम्भावनाहरू र आत्मबलको वृद्धि हुने शुभ परिणाम, करियर, व्यापार, व्यवसाय अत्यन्त राम्रो भएर जान सक्ने योगहरू छन्। शिक्षा, दीक्षा, घर परिवार, दाजुभाइ दिदीबहिनीप्रति राम्रो योगहरू देखिएको छ। र सम्बन्धमा पनि तपाईको लागि विवाह गर्न चाहनुहुन्छ, रिलेसनमा हुनुहुन्थ्यो, माता पिताप्रतिको कुनै कुराहरू मिलेको थिएन भने त्यसमा पनि राम्रो छ। विशेष गरेर यो वर्षमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूले यो अलिकति स्वास्थ्यको भन्ने निकै केयर गर्नुपर्ने अवस्था छ। समस्याको सामना गर्नुपर्छ। शरीरमा पानीको कमी हुन सक्छ, चिसोको समस्या हुन सक्छ, सकेसम्म पानी अलिकति धेरै पिउने कोसिस गर्नुहोला। अर्कोतर्फ स्वास्थ्यका दृष्टिकोणले तपाईलाई अलिकति कुनै न कुनै समस्याहरू पार्न सक्ने योगहरू छन्। कर्कट राशिलाई यो वर्ष अप्रेलबाट स्वास्थ्यमा पनि सुधार हुन्छ, सेप्टेम्बरमा स्वास्थ्यमा समस्या हुन सक्छ, फेरि त्यसपछि चाहिँ तपाईँको आफ्नो स्वास्थ्यमा समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। खानपिनमा ध्यान दिएन, बासी भोजन युक्त भोजनहरू खाइयो, चिसोको विशेष गरेर ख्याल गरिएन भने अलिकति समस्या हुन सक्छ। प्रेम, विवाह, दाम्पत्य जीवन तपाईका लागि जति पनि उतार चढाव थिए यो वर्ष केही राहत मिल्ने योगहरू भने देखिन्छ र आर्थिक पक्षलाई चाहिँ तपाईको शुभ साबितको योगहरू बनेको छ। धन सम्पत्ति प्रशस्त कमाउने, अपार रूपमा कमाउन सक्ने, करोडपति धनी बन्न सक्ने, मान सम्मान, इज्जत, धन आदिका योग छन्। विशेष गरेर तपाईले अलिकति खर्चमा कन्ट्रोल गरिदिनु भयो भने राम्रो हुन्छ। र यदि कुनै विदेशमा हुनुहुन्थ्यो, रिलेसनमा हुनुहुन्थ्यो, विवाह गर्न चाहनुहुन्छ, मनमुटावहरू परिरहेको थियो, त्यस्तो अवस्थामा यो समय चाहिँ तपाईको लागि एकदमै राम्रो छ। एकअर्काप्रति विवाहको योगहरू जुडेको छ, खुसीका योग छन्। उच्च शिक्षाका लागि अति राम्रो योगहरू देखिन्छ। तर केही मानसिक पीडा कहिलेकाहीँ हुन सक्ने भएका कारणले साधना, योगा, ध्यान, मेडिटेसन तपाईले गरिराख्नु नै तपाईको लागि अझै राम्रो भएर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। 2025 का लागि जो कर्कट राशि हुनुहुन्छ उहाँहरूका लागि नराम्रो प्रभावबाट तपाईको मुक्ति मिलेर खुसीहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। कर्कट राशिलाई आफ्नो रिसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। यद्यपि महत्त्वपूर्ण आर्थिक लाभ प्राप्त गर्नुहुने र प्रगति गर्नमा रिसले चाहिँ केही बाधाहरू पुर्याउन सक्ने देखिन्छ। नयाँ नयाँ व्यापार व्यवसायको सिर्जना हुने, तपाईसँग जोडिन सक्ने, विस्तार रूपमा तपाईँ अगाडि बढ्न सक्ने, सम्बन्धमा सुधार हुने, घर सुरक्षा, घरमा कसैको विवाहको सहभागी हुन सक्ने, मिठो मसिनो भोजन ग्रहण गर्न सक्ने र तपाईँको पिकनिक पार्टीहरूमा जोडिन सक्ने, जीवनसाथीको राम्रो व्यवहारले मिठो बोलीले मन जित्न सक्ने, सफल हुन सक्ने, बीचमा चाहिँ अनुकूल र सन्तानको सन्तुष्टि नभएका व्यक्तिहरूलाई सन्तान प्राप्तिहरू, रोमान्स, रोमान्टिक प्रेम जीवनको सम्भावना, शेयर बजार लाभहरू लिन सकिने, यात्राको अवसरहरू, पवित्र नदीमा स्नान आदि गर्ने अवसरहरू, आर्थिक लाभ ही लाभ देखिएका छन्। दैनिक रूपमा केसरमा दुध मिलाएर पिउनुहोला, निधारमा चन्दनको टीका लगाउनुहोला, ब्राह्मण पुजारी बुवा लगायत गुरुजनहरूको आदर सम्मान गर्नुहोला। शनिको नजिकै मन्दिरमा गएर शनिको मन्त्र जप गर्ने, बदाम चढाउने आदि कार्यहरू गर्नुभयो भने 2025 का लागि धेरै राम्रो प्रतिफल परिणाम जीवनमा अवश्य नै भोग गर्न पाउनुहुनेछ। जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ 2025 का लागि यो नयाँ साल 2025 जुन छ यहाँहरूका लागि समग्रमा हामीले हेर्दै जाँदाखेरि यहाँहरूले देश विदेश, उच्च शिक्षा, मान सम्मान, धन सम्पत्ति, आर्थिक क्षेत्रमा लाभहरू समग्रमा पाउनुहुनेछ। कुनै पनि त्यस्ता समस्याहरू देखिँदैनन्। त्यसकारणले गर्दा अनेक प्रकारको हिसाबले शनिको लागि जति पनि छ पूर्णिमाको व्रत बस्ने र तपाईले तामाको भाँडोमा पानी भर्नु, सुत्नु अगाडि सिरानीको नजिकै राख्नु, उठ्ने बित्तिकै बोट बिरुवामा खनाइदिनु, यसो गर्दाखेरि तपाईको जीवन अत्यन्त अझै राम्रो खुसियाली प्राप्त गर्न सक्नुहुन्छ भनेर देखिन्छ। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।